एकदमै तपाईँको चौतारो बनिरहेको छ। ल हेर्नुहोस् है, गजबले बनेको छ है। ल हेर्नुहोस् है, यसरी सकेको छ, अत्यन्तै सुन्दर बनिसकेको छ भने हामी देख्न सक्छौँ। हाम्रो धन सरहरू यहाँनिर निकै नै यहाँनिर म उद्घाटनमा पनि आउँछु, मेरो व्यक्तिगत काम छ, त्यो पुरा गरेपछि म उद्घाटन पनि आउँछु भन्ने तपाईँ निकै वचनको हुन्छ। माननीयज्यू आउँदै हुनुहुन्छ, तपाईँ निरन्तर श्रमदान गर्दै हुनुहुन्छ। के छ अहिले ठ्याक्कै तपाईँको दिमागमा के आइरहेको छ?
सर्वप्रथम त शर्म संस्कृत।
म पक्कै पनि उहाँहरूसँग कुरा गर्नेछु। र यसरी चाहिँ हामी देखिरहेको छौँ भने ल यसरी राजधानी।
विदुर हाङमुकारुङ राई।
तपाईँहरू हिजो मात्रै काठमाडौँबाट आउनुभयो होइन?
जे हिजो मात्र हामी काठमाडौँबाट
हिजो चाहिँ श्रम क्याम्पमा बास बस्नुभयो होइन?
बास बस्यो।
के छ, कसरी तपाईँहरूको यात्रा कतिको सहज भयो, राम्रो भयो?
यो यात्रा भन्ने क्रम चाहिँ कस्तो हुँदो रहेछ भने आफूले त्यसलाई मनोरञ्जन गरेर लियो भने सहज हुँदो रहेछ, तर त्यसलाई नै आफूले चाहिँ अथवा हाम्रो पार्टी अध्यक्ष ज्यूको त्यो पहिला स्टार्टिङ क्रमदेखि नै उहाँको चाहिँ फ्यान हो म, फलो गरिरहेको थिएँ उहाँको। र पछाडि आएपछि उहाँले भनौँ न राजनीतिमा लाग्नुभयो।
हेलो, नमस्ते, गुड मर्निङ एभ्रीवान। सेवा नमन गर्न चाहन्छु देश विदेशमा रहेका नेपाली तमाम दर्शकहरूलाई। म आज चाहिँ ऐतिहासिक झोलुङ्गे पुल निर्माण भएको ठाउँमा आइसकेको छु र आज चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँ बनेको झोलुङ्गे पुलको संरचना र चौतारोहरू के कस्तो काम भयो, सकियो कि सकिएन, सबै म तपाईँहरूलाई देखाउन लागिरहेको छु। अत्यन्तै राम्रो भिडियो मैले तपाईँहरूको लागि चाहिँ बनाइरहेको छु। पक्कै पनि तपाईँहरूले यो भिडियो मन पराउनुहुनेछ र सक्दो तपाईँहरूले साथ दिनुहोला, सहयोग गर्नुहोला भन्न चाहन्छु। सेयर गरेर, लाइक गरेर, कमेन्ट सेक्सनमा सुझाव सल्लाह दिएर सहयोग गर्नको लागि पनि अपिल गर्न चाहन्छु। र म तपाईँहरूलाई सिधै यो भिडियो चाहिँ तपाईँहरूको लागि बनाएको कारणले गर्दा म ढिलो नगरी देखाउन लागिरहेको छु। ल हेर्नुहोस् है, यहाँनिर एकदमै तपाईँको चौतारो बनिरहेको छ। ल हेर्नुहोस् है, गजबले बनेको छ है। ल हेर्नुहोस् है, यसरी वाउ, एकपट्टि त टिन पनि लाउन सक्नुभएको रहेछ भने अझै अर्कोपट्टि लाउने कामहरू हुँदैछ। दर्शकहरूलाई हेर्नुहोस् है, यही हो अन्तिम काम। आहा, ल अति सुन्दर चौतारो, डेडम्यानको माथि चाहिँ चौतारो बनाउँदै हुनुहुन्छ। निकै एक्साइटेड छन् श्रमदाताहरू। वाउ, अत्यन्तै राम्रो बनिरहेको छ। ल हेर्नुहोस् है, झोलुङ्गे पुल निर्माण चाहिँ यसरी सम्पन्न भइसकेको छ, अत्यन्तै सुन्दर बनिसकेको छ भने हामी देख्न सक्छौँ। हाम्रो धन सरहरू यहाँनिर निकै नै यहाँनिर टिन उहाँहरूले छानो लगाइरहनु भएको छ। ओहो, ल गजबले, अह ल काम धमाधम भइरहेको छ होइन? तपाईँ बाल्कुनीमा चढेर के गर्दै हुनुहुन्छ हजुर?
धन्दाजु
एहे, ल ल हेर्नुहोस् है, अह यहाँनिर हाम्रो विष्णु नाना आउनुभयो। नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद।
दोस्रो चोटि होइन, यो तेस्रो चोटि। हेर्नुहोस् त, तपाईँको यात्रा कस्तो रह्यो?
यस्तो राम्रो भयो। लास्टमा चाहिँ हामी प्राइभेटमा है
तपाईँले भन्दै हुनुहुन्थ्यो दोस्रो चोटि आउँदा पनि, भाइ म उद्घाटनमा पनि आउँछु, मेरो व्यक्तिगत काम छ, त्यो पुरा गरेपछि म उद्घाटन पनि आउँछु भन्ने तपाईँ निकै वचनको एकदमै पक्का रहेछ भन्ने खालको प्रमाणित गर्नुभयो। कस्तो लागिरहेको छ देख्नुभयो नि, झोलुङ्गे पुल निर्माण सम्पन्न भएको छ, चौतारो पनि आज अन्तिम हुँदैछ।
भावुक भएँ
देख्ने बित्तिकै कस्तो लाग्यो? ल ठ्याक्कै भन्नुहोस् तपाईँको पनि अनुभव।
म, यति भावुक भएँ।
हजुर,
हाम्रो निस्वार्थ भावनाले श्रम गरेको यस्तो पुल बन्यो होइन, म यति भावुक भएँ।
तपाईँको पनि निकै योगदान छ यसमा, पसिना बगेको छ, पसिना सिन्चित गर्नुभएको छ होइन? सास रोकिन्छ होइन, आफूले गरेको काम यसरी चाहिँ सम्पन्न हुँदाखेरि एउटा इतिहास रच्न सफल हुनुभएको छ होइन? निशब्द हुनुहुन्छ है। के गर्ने, के गर्ने अब? हजुर, ल ठिक छ, अब भरे गफ गरौँला। अत्यन्तै भावुक हुनुभयो हाम्रो दिदी, किनभने उहाँ तेस्रोचोटि आउँदै हुनुहुन्छ। उहाँको निकै पसिना बगाएर चाहिँ यो निर्माण भएको छ। यहाँ उहाँको पनि ठुलो योगदान छ। यहाँनिर हाम्रो सरसँग म कुरा गर्छु। सर नमस्कार। हामी अब करिब करिब उद्घाटनको सङ्घारमा छौँ होइन, अब भोलि पर्सि नै हुँदैछ, माननीयज्यू आउँदै हुनुहुन्छ। तपाईँ निरन्तर श्रमदान गर्दै हुनुहुन्छ, के छ अहिले ठ्याक्कै तपाईँको दिमागमा के आइरहेको छ?
सर्वप्रथम त श्रम संस्कृति पार्टीको स्थापना भयो। हाम्रो हर्क साम्पाङज्यूका दीर्घकालीन एकदम चाहिने दीर्घायु चिरायु हुने खालका, राज्यलाई सपोर्ट हुने खालका जुन विचारहरू छन्, ती दिव्य विचारहरू, दिव्य सन्देशहरू देशभरि र विदेशमा पनि यसको अहिले चर्चा भइराखेको छ। मलाई यसरी लागिरहेको छ, एउटा पुल बन्नुको त एउटा अभियानसँग जोडिएर एक पार्टीले निरन्तरता दियो अनि 300-400 जना यसमा सहभागी श्रमदाता, अगुवा श्रमदाताहरू आएर राज्यभरिबाट यो पुल निर्माण भयो। यसमा सबै टिमहरू पनि संलग्न छन्, इन्जिनियरदेखि लिएर अनि प्राविधिक टिमहरू, स्किल्ड म्यानहरू सब यसमा चाहिँ जोडिएर सबैले हातमाली गर्न साथ कमसेकम नियर एबाउट चाहिँ अहिले 85 डेजको अन्तरालमा यो पुल चाहिँ सम्पूर्ण हुँदैछ। र यसको पछाडि जो यो टिम बिल्डिङ छ, यो टिम बिल्डिङ गर्नमा चाहिँ जुन हर्क साम्पाङज्यूको आत्मासँग जोडिएको सबै श्रमदाताहरूको, मैले यसरी पाएँ कि सबै श्रमदाताहरू, जसमा यसमा जाने व्यवस्थापकहरू छन्, टिम लिडर छन्, प्रसादजी हुनुहुन्छ, प्रसाद राईजी, त्यसरी चाहिँ हाम्रो डम्बर लिम्बूज्यू इन्जिनियर साहब र अरू यो प्राविधिक चाहिने यो राजेशजी अनि अरू सबै साथीहरू त्यसमा चाहिने, अनि रसोईमा पनि यो टिममा कहिले काहीँ खाँचो भएको देखिँदैन। कसैलाई कसैको प्रति चाहिने यसो चाहिने द्वेष भाव र अनि पछि राग द्वेषको जो हुन्छ नि समस्या, त्यो नभएको र भाइचाराको हिसाबले यो जोड्दै लगेको यो श्रृङ्खलालाई अवक्षुण्ण राख्नुको लागि पनि म निवेदन गर्छु। कसरी हुन्छ यो चाहिने हामी सबैले भने आफैले चाहिने आफ्नो आत्मामा एक किसिमको दिव्य सन्देशहरू हो यो सम्झेर हर्क साम्पाङज्यूका विचारहरूलाई दुईपटक तिनपटक पढ्नुहोस्, सुन्नुहोस्, एउटा त्यो कुरा छ। किनभने ती विचारहरूको पछाडि बहुत गहिराई छ। त्यो गहिराईलाई चाहिने हामीले अध्ययन गर्न सक्यौँ भने त्यो आफैले विरोध गर्ने साथीहरू भोलि चाहिने समर्थक भएर आउनेछन्।
स्थानीयहरूको सँग पनि तपाईँको भलाकुसारी रहिरहेको छ, उहाँले चाहिँ के भनिरहनु भएको छ यो झोलुङ्गे पुल निर्माण बारेमा, तपाईँहरूको श्रम संस्कृतिलाई माटोमयलाई बारेमा चाहिँ के भनिरहेको छ, केही सुन्नु भएको छ?
एकदम एकदम मैले दुई तिनजनासँग चाहिँ सम्पर्क पनि गरेँ। अरू पनि महिला र अनि महिला दिदीबहिनीहरूदेखि लिएर यहाँको स्थानीय बासिन्दा दौलत सिंह जोहारी यहाँको चाहिँ एकजनासँग मैले आफैले सोधेको थिएँ, यो पुल कतिको आवश्यक लाग्यो तपाईँलाई, यो अनावश्यक ढङ्गले चाहिँ निर्माण भएको हो कि यो अति आवश्यक छ, यसले गर्दाखेरि हाम्रो पारी गएको मान्छे वारी आउनलाई चाहिँ हामी मतलब धुरधुर भइरहेको थियो, मन चाहिने चिन्तित भइरहेको थियो, बिहान गएपछि बेलुका जाने फर्किनु नगए नहुने, किनभने त्यहाँ खेतबारी छ, पात जग्गा छ, अनि वन जङ्गल छ, सबै कारोबार उतै छ, अनि आधा परिवारहरू उता बस्छन्, आधा परिवार यता बस्छन्, त्यो पुरा गाउँको दुई भागमा बाँडिएको अवस्था छ। विद्यार्थीहरू पनि उता बस्नेवालाका यता आउने, यता यहाँ उता जाने, यस्तो चाहिने ठाउँमा यो पुलको निर्माण त पहिल्यै हुनुपर्ने थियो। हामीले नसकेर काठको पुलहरू आज हाल्यो तपाईँको सहयोगबाट, त्यसमा सरकारले 40-50 हजार रुपियाँ अनुदान दियो, त्यो हालेर अलिक काठको पुल बनायो, फेरि त्यो अस्थायी रूपले साँझ बगाइदिने भयो कहिलेकाहीँ बर्सातको समयमा भनेर उहाँले आफैले भन्नुभयो दौलत सिंहले।
हजुर,
त्यसै गरेर अर्को त्यो चाहिँ जीवन बुढाथोकीजी छन्, अनि अरू चाहिने त्यो जोहारजीहरू छन्, उहाँहरूले पनि यो पुलको बहुत आवश्यकता छ भने महिला पनि हिजो चाहिने एकजना विष्णुजीको परिवारलाई भेटेका थिए, उहाँले पनि यो पुल नभएर हामी बहुत पीडित थियौँ र सबैलाई काम लाग्ने खालको यो निर्माण भएको छ। यसको लागि सर्वसंस्कृति पार्टी जो यो हाम्रो हर्क साम्पाङज्यूको यो यहाँ दृष्टि पऱ्यो, यसले हामी चाहिने एकदम खुसी छौँ भनेर प्रकट गर्नु।
हुन्छ, धन्यवाद सर, अत्यन्तै राम्रो संवाद भयो, thank you so much.
Thank you, धन्यवाद।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ उहाँ कञ्चनपुर बाट चाहिँ रिप्रेजेन्ट गर्नुभएको गङ्गा दत्त जोशी सर हुनुहुन्छ। उहाँ चाहिँ सङ्घीय चाहिँ नि चुनावमा चाहिँ प्रत्यक्ष उम्मेदवार पनि हुनुहुन्थ्यो। ल यहाँनिर अहिले काठमाडौँबाट आउनुभएका हाम्रो सरहरूलाई हामी देखिरहेको छौँ र यहाँनिर हिजो 9 जनाको ग्रुप आयो भन्ने खालको चाहिँ जानकारी आएको छ र म उहाँहरूसँग पनि चाहिँ कुराकानी गर्ने जमर्को गरिरहेको छु। पक्कै पनि उहाँहरू अन्तिम चरणमा आउनुभएको छ, उद्घाटनको सङ्घारमा छ र उद्घाटनको लागि चाहिँ उहाँहरू आउनुभएको छ। म तपाईँहरूलाई देखाइरहेको छु र यहाँ हामी फोटो खिचिरहेको पनि हामी देख्न सक्छौँ होला।
म यहाँ उहाँहरूसँग कुराकानी गर्ने तयारीमै छु र उहाँहरू फोटो सेसन गर्दै हुनुहुन्छ र फोटो सेसन गरिसकेपछि म पक्कै पनि उहाँहरूसँग कुरा गर्नेछु। र यसरी चाहिँ हामी देखिरहेका छौँ भने ल यसरी राजधानीबाट आउनुभएका ग्रुपहरूसँग यहाँ कुरा गर्न गइरहेको छु। ल हेर्नुहोस् है, उहाँहरू निकै एक्साइटेड हुनुहुन्छ, पुलमा चाहिँ फोटो खिच्दै हुनुहुन्छ। निकै गजबको यहाँनिर हेर्नुहोस्, छानो अहिले करिब करिब अन्तिम चरणमा छ, त्यो भएर पनि एकदमै यहाँ छ। यहाँ हाम्रो सर, नमस्कार सर, आराम हुनुहुन्छ?
नमस्कार हजुर, एकदम मेरो विदुर हाङ मुकारुङ राई
हजुरको शुभ नाम? तपाईँहरू हिजो मात्रै काठमाडौँबाट आउनुभयो होइन?
जे हिजो मात्रै हजुर हामी काठमाडौँबाट
हिजो चाहिँ श्रम क्याम्पमा बास बस्नुभयो होइन?
बास बस्यो।
के छ, कसरी तपाईँहरूको यात्रा कतिको सहज भयो, राम्रो भयो?
यो यात्रा भन्ने क्रम चाहिँ कस्तो हुँदो रहेछ भने आफूले त्यसलाई मनोरञ्जन गरेर लियो भने सहज हुँदो रहेछ, तर त्यसलाई नै आफूले चाहिँ कठोर सम्झ्यो भने त्यसलाई चाहिँ कठिनै हुँदो रहेछ।
ए सहजै भयो।
त्यसले गर्दा हाम्रो लागि भने चाहिँ सहजै
जुन बेस क्याम्पमा आउनुभयो होइन श्रमदाताहरूको, त्यहाँनिर बासको लागि, खानपिनको लागि लजिङ फुडिङ कस्तो रहेछ, म्यानेजमेन्ट कतिको राम्रो पाउनुभयो?
हो। हजुर हजुर। यसलाई कस्तो तरिका, त्यही मान्छे सबै मान्छेको मन एउटै किसिमको हुँदैन। एउटै किसिमको मान्छेको मन एउटै किसिमको सोच हुन्थ्यो भने सबै राम्रै राम्रो हुन्थ्यो। तर ती हामी सबै भित्रै पनि मन कसैको अर्कै किसिमको सोच हुन्छ, कसैको अर्कै किसिमको सोच हुन्छ।
हो
अन्त जुन मनले जे देख्छ त्यही बोल्ने हो।
हो
त्यसले गर्दा अरूले कस्तो देखे, मसँग आउने टिमले कस्तो देखे उहाँहरूलाई सोध्नु होला।
हो हो
तर मेरो सोचाइबाट भनेको सबै कुरा व्यवस्थित थियो, राम्रो थियो, मन पर्यो मलाई।
मन पर्यो है।
हजुर
अब ठ्याक्कै सामाजिक सञ्जाल र मिडियामा झोलुङ्गे पुल दार्चुलाको दुम्लिङ खोलामा बनेको झोलुङ्गे पुल त देख्नुभयो होइन?
देखेँ
इन र फिजिकल्ली प्रत्यक्ष तपाईँको आँखाले देख्नुभयो, अहिले फोटो पनि खिचिरहेको मैले देखेँ।
हजुर।
ल ठ्याक्कै तपाईँको मन दिमागमा चाहिँ के आयो?
यो कस्तो छ भने मान्छेको एउटा मिडियामा हेरेर मिडियाबाजी गर्ने चलन पनि छ। तर जो मान्छे प्रत्यक्ष आएर भूगोललाई हेर्छ, भूगोललाई बुझ्छ भने उसले भनेको चाहिँ हो रहेछ भनेर सत्य उसले बताउने छ। त्यसले गर्दाखेरि भनेको म यो सुरुवाती क्रमदेखि नै म आउनु खोजेको हो, तर विभिन्न कारणवश त्यो समयले अथवा मेरो आउने साथीहरूसँग भनौँ न टाइम नमिलेको कारणले गर्दाखेरि भनेको म लास्टमा नै आइपुगेँ।
हजुर
आउँदाखेरि भनेको मैले जस्तो पहिला सोचेको थिएँ र साथीहरूले भनेका कुराहरू जे जे थियो तर त्यो होइन रहेछ।
हजुर
जो कि म यहाँनिर आएँ, भूगोललाई हेरेँ, सबै हेर्दाखेरि पनि यति कठिन ठाउँमा यस्तो परिश्रम गरेर गरेको रहेछ र हाम्रो श्रमदाताहरूले श्रम गरेर जुन यो झोलुङ्गे पुल बनाइएको छ, यो भनेको सायद एउटा नेपालको इतिहासको पानामा एउटा नयाँ लेखिने पाना बनिएको छ भन्ने मलाई लाग्छ।
लागेको छ। हजुर, तपाईँ श्रमदान अभियानलाई कसरी हेर्नुभएको छ र कहिले तपाईँको प्रवेश भयो र पार्टीगत हिसाबले जिम्मेवारी के छ तपाईँको ठाउँको, र श्रमदानबाट साँच्चीकै देश बनाउन सकिन्छ भन्ने चाहिँ कहिलेबाट तपाईँलाई लाग्यो?
हो, यो तपाईँले बहुतै राम्रो प्रश्न गर्नुभयो। श्रमदानमा कहिलेदेखि जुट्नुभयो र श्रम संस्कृति पार्टीमा कहिलेदेखि लाग्नुभयो र तपाईँको पार्टीभित्रको के छ पद भनेर सोध्ने क्रममा म एउटा श्रमदाता हो, सदस्यता हुँदै हो, श्रमदाता हुँ। तर अब यसलाई कहिलेदेखि प्रवेश गर्नुभयो भनेर भन्दा पनि श्रम गर्नुपर्छ भनेर धेरै पहिल्यैदेखि मेरो सोच हो। हर्क हाम्रो माननीय हर्क साम्पाङ अथवा हाम्रो पार्टी अध्यक्ष ज्यूको त्यो पहिला स्टार्टिङ क्रमदेखि नै उहाँको चाहिँ फ्यान हो, म फलो गरिरहेको थिएँ उहाँको। र पछाडि आएपछि उहाँले भनौँ न राजनीतिमा लाग्नुभयो, झनै त्यहाँदेखि भनेको चाहिँ उहाँको चाहिँ एउटा फ्यान हो। म भेटिसकेर धेरै बातचित हाम्रो हुन्छ। र श्रम पार्टीभित्रको पद के हो भन्दा चाहिँ म एउटा श्रमदाता हो। पार्टी अब श्रम नगरी देश बनिँदैन भन्ने सबैमा छ, सबैमा छ हजुर। त जुनै पार्टी ठुला ठुला पार्टीमा भयो, अहिले रासपामा पनि त्यही छ, हेर्नुहोस्, उनीहरूकोमा पनि त्यही छ, श्रम नगरी हुँदैन भन्ने। तर श्रम गर्दा उनीहरूले सुरुवात गरे भने के हुन्छ भन्दाखेरि श्रम संस्कृति पार्टीले सुरुवात गरेको यसको कपी गरौँ भन्ने भएकै कारणले गर्दा उनीहरूले भन्नु माग्दैन, तर डर छ।
डर छ उनीहरूलाई।
तर उहाँहरूले के गरेको छ भने ठाउँ ठाउँमा सुरुवात चाहिँ गरेको छ।
तर अब त्यो कसले त्यसको पोइन्ट पाउँछ अथवा बोनस कसले पाउँछ भनेर भन्दाखेरि भनेको चाहिँ पाउँदाखेरि भनेको चाहिँ हामीले नै हो, श्रम संस्कृति पार्टीले, श्रमदाताहरूले हो। त्यसले गर्दाखेरि भनेको देशको विकास गर्नुको लागि हाम्रो देशलाई विकासमा गएको हेर्ने हो भने चाहिँ श्रम गर्नै पर्छ। आखिरी अन्तिम विकल्प भनेकै श्रम गर्ने श्रम संस्कृति पार्टी नै हो। राजनीतिक पार्टीमा श्रम संस्कृति पार्टी नै हो। विकासको लागि भनेको श्रम गर्नै पर्छ भन्ने नै।
भनेपछि माननीय हर्क साम्पाङ अहिले श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्छ हैन, केन्द्रीय अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर,
उहाँको जुन यो अभियान छ एक दिन न एक दिन सफल हुन्छ भन्ने तपाईँमा विश्वास छ?
हो हुन्छ, होइन एकदम एकदम हजुर। किनभने हामी नेपालीले त्यो श्रम नगरी, श्रम भन्ने कुरो अहिले के देखिन्छ भन्नुहुन्छ भने क्या, हामीले त एउटा पेटकै लागि पनि घरैभित्र पनि श्रम गरिराखेको हुन्छौँ, तर त्यो नबुझिया मात्रै हो हामीले। हेर्नुहोस्, विदेश जाने अथवा ढुङ्गा कुट्ने के गर्नेलाई मात्रै श्रम गरेको हो भन्ने सोचिन्छ, तर हामी एउटा घरैभित्र पनि चुल्हा चौका गर्ने हाम्रा छोरी चेली हुन्छन्, आमा हुन्छन्, बुहारी हुन्छन्, उहाँहरूले पनि त्यो श्रम गरी नै राखेको हुन्छ। तर त्यो के हो भने बाहिर आउँदैन, ए तिम्रो चाहिँ यो भित्र गर्ने काम हो, घरयासी काम हो भन्ने हुन्छ कि। त्यसले गर्दाखेरि भनेको श्रम गर्नै पर्छ। श्रम नगरी भनेको अब देशमा केही पनि हुने छैन। नेपालमा भनेको श्रम नगरी त्यसको विकल्प केही पनि छैन।
यो जुन सुदूरपश्चिममा झोलुङ्गे पुल निर्माण भएको छ, यो पुल मात्रै बनेन, यहाँ सुदूरपश्चिमको जनताहरूसँग स्थानीयवासीहरूसँग सम्बन्ध चाहिँ नेपालमा मात्रै नभएर विदेशमा रहेका नेपालीहरूसँग पनि जोड्ने काम चाहिँ माननीय हर्क साम्पाङले गर्यो भन्ने खालको भनाइहरू भइरहेको छ।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ?
मलाई सही कुरा पनि हो हेर्नुहोस्, किनभने दार्चुला भनेको हाम्रो नेपालकै हो भनेर पनि कतिले पूर्वतिरकोले चिनिएको पनि थिएन, बुझ्नुभयो त। दार्चुला भनेको कहाँ हो भन्ने कुनै थाहा थिएन। तर जुन यो झोलुङ्गे पुल बनाउनुका लागि जुन हर्क साम्पाङले, हाम्रो माननीय हर्क साम्पाङले अध्यक्षज्यूले जुन कुरा गर्नुभयो नि, र उहाँ आएर यसलाई सुरुवात गर्नु बित्तिकै भनेको तपाईँको यो नेपालभित्रकै एउटा ठाउँ रहेछ, यस्तो ठाउँ कि जो सोचेर पनि नसोचिने ठाउँमा पुगेको रहेछ भनेर संसारलाई देखाउन सकियो नि त। त्यस कारणले यो भनेको हर्क साम्पाङज्यूले नै यो ठाउँलाई चिनाएको हो भनेर चाहिँ म चाहिँ मेरो चाहिँ भनाइ र सोच चाहिँ त्यो छ।
हजुर, तपाईँलाई अन्तिम क्वेसन गर्दैछु।
हजुर
तपाईँहरू एउटा श्रमदाता होइन, माटो प्रेमी हुनुहुन्छ।
हजुर,
तपाईँहरूलाई क्युआर पार्टी भनेको छ, मासु भाते भनेर पनि भनिरहेको छ, यसको चाहिँ कसरी खण्डन गर्नुहुन्छ? यसको टिका टिप्पणी के छ?
यस्तो छ, यो क्युआर पार्टी भनेर जसले भन्नुहुन्छ नि, वास्तवमा के को लागि हो भनेर सोध्नुपर्छ। हेर्नुहोस्, अहिले आएर संसारमा यो हरेक कुरा बडा सजिलो होस् भन्नुको लागि त्यो गरेको थियो। त्योभन्दा अगाडि पनि त थियो नि त, क्युआरै नगरे पनि चन्दा त उठाइ नै राखेको थियो नि त। तर वास्तवमा अहिलेको जुन उनीहरूले क्युआर पार्टी, क्युआरबाट चाहिँ तैँले रकम गरेर हिनामिना गरिस् भन्ने तरिकाले गरेको छ, त्यो भन्ने चाहिँ जो देशको विकास हुनु नचाहने र देशभित्रका जनतालाई एक ठाउँमा आएर सहज तरिकाले बस्न नदिने नै हो। उहाँहरूको बिचमा चाहिँ आएर हामीमा खण्डन खण्डन गरेर उनीहरूले चाहिँ राजनीति गर्नुको लागि भनेको हामी बिचमा जनता बिचमा चाहिँ फुट लिएर उनीहरू चाहिँ आफ्नो दुनो सजाउने, जो मान्छेले आफ्नो पेटको लागि मात्रै दुनो सजाउनु खोज्छ उनीहरूले चाहिँ यो क्युआर पार्टी हो, तँहरू भनेको श्रम संस्कृति पार्टी चाहिँ यस्तो क्युआर पार्टी हो भनेर उनीहरूले चाहिँ भन्ने र हामीलाई आरोप लगाउने कारण चाहिँ त्यो हो।
Thank you so much समय र संवादको लागि।
धन्यवाद हजुर, धन्यवाद हजुर।